मनी म्यानेजमेन्टको एकदमै महत्त्वपूर्ण सेक्रेट कुरा सुन्नुहोस् है त, त्यो पनि ध्यान दिएर। हामीले कमाएको पैसा अरूलाई इम्प्रेस गर्नुको लागि खर्च गर्न थाल्यौँ भने चाहिँ जीवनभरि स्ट्रेस मात्रै नै रहन्छ। ध्यान दिएर सुन्नुहोस् है, अरूलाई देखाउनको लागि हामीले गरेको खर्च कहिले पनि तपाईहरुलाई धनी बनाउँदैन, बरु पछारिन्छौँ, त्यो पनि नराम्रोसँग। यदि तपाईँ महिनामा 100 रुपियाँ कमाउनुहुन्छ भने त्यसको 20 रुपियाँ मात्रै खर्च गर्नुहोस्। फिजुलको खर्च गर्नुभन्दा अगाडि एकछिन चाहिँ सोच्नुपर्ने हुन्छ, के यो कुरा साँच्चीकै मेरो लागि अहिले चाहिएको हो त? याद राख्नुहोस्, जसले सबै पैसा खर्च गर्छ त्यो कहिले पनि धनी हुन सक्दैनन्। धनी बन्न चाहनुहुन्छ भने इन्भेस्ट गर्न सुरु गर्नुहोस्। अहिलेको समयमा सबैभन्दा सेफेस्ट इन्भेस्टमेन्ट भनेको गोल्ड हो। सुरुवात गर्नलाई धेरै पैसा चाहिँदैन, एउटा सानो सुनको सिक्का किनेर सुरु गर्न सक्नुहुन्छ। झोलामा पैसा जम्मा गरेर राख्नुभन्दा सुनमा लगानी गर्न धेरै नै स्मार्ट हो। अब सोच्नुहोस्, मान्छेहरूले लाखौँ रुपियाँ हालेर आइफोन किन्छन् अरूलाई देखाउनको लागि, तर त्यो फोनले तपाईँको भविष्य बनाउँछ कि खर्च मात्रै बढाउँछ? त्यही भएर मनी म्यानेजमेन्ट सिक्न एकदमै अत्यन्त जरुरी छ। जुन दिन तपाईँले पैसा कसरी तपाईँको लागि चाहिँ काम गर्छ भनेर बुझ्नुभयो भने त्यो दिन तपाईँलाई निन्द्रा लाग्दैन, किनकि त्यो दिनबाट तपाईँको सोच, तपाईँको माइन्डसेट र तपाईँको जीवन सबै अपग्रेड हुन्छ। Increase your mindset, not your expenses. अब कमेन्ट गर्नुहोस्, तपाईँले अहिलेसम्म चाहिँ आफ्नो पैसालाई चाहिँ कता इन्भेस्ट गरिराख्नु भएको थियो कि खर्च गरिराख्नु भएको थियो?